हेलो गाइज, अस्ति चाहिँ I got a call from Nagesh दाई। नागेश दाई हु भन्दाखेरि चाहिँ नागेश दाई,
नागेश दाई भन्ने बित्तिकै कस्तो हुन्छ भने नेबरहुडमा त्यहाँ अब डर डर के, अब नागेश दाई भन्थ्यो, ज्याग हुनुहुन्थ्यो होइन। जोक्स अपार्ट, भेरी स्विट दाई होइन। अनि उहाँलाई चाहिँ म एकदमै रेस्पेक्ट गर्छु, बिग सल्युट नागेश दाई होइन, किनभने धेरै मान्छेको लाइफमा पोजिटिभली तपाईँले इम्प्याक्ट पार्नु भएको छ।
अनि त्यहाँबाट उहाँको कल आइसकेपछि उहाँको साथी मेरो पनि आदरणीय दाई, उहाँको चाहिँ 15th के भन्छ यसलाई, क्लिन बर्थडे, 15th 15 वर्षदेखि चाहिँ उहाँ क्लिन भएर बस्नु सफल हुनुभयो भएर चाहिँ उहाँको बर्थडे सेलिब्रेट गर्ने चलन रहेछ।
अनि शक्ति दाईलाई 15 years of clean anniversary, त्यसको लागि तपाईँलाई बिग बिग कङ्ग्रेचुलेसन्स दाई। अनि आज भिडियोमा चाहिँ किन छु भन्दाखेरि सायद भिडियोको माग पनि होला यो।
सो अब चाहिँ हामी we going to Golden Gate Rehabilitation Center. यो मेरो लागि पनि पहिलोचोटि हो, किनभने I have never been to such event before. So let's find out कस्तो हुँदो रहेछ।
न्यानो अभिवादन दिँदै एकचोटि फेरि सबैलाई welcome गर्न चाहन्छु।
हामी चाहिँ बिचमा डिस्ट्र्याक्ट हुने बौलाहरू हो के, सत्य जस्तो लागे जस्तो मात्र, तर वास्तविकमा त बौलै हो के, होइन?
अब हामी व्यक्ति नै त्यस्तो हो क्या, कहीँ मुजी एडजस्टै हुन नसक्ने व्यक्ति क्या।
त्यो बानी अझै पनि हुन्छ क्या, चुतुल पुतुल गर्ने के।
हामी चाहिँ कौन सा तिसमार खाएर हो र यार? हामी पनि त्यही गल्लीमा लुट्दै हिँड्ने मान्छे हो, चोर्दै हिँड्ने मान्छे हो, पिट्दै हिँड्ने मान्छे हो।
अनि मलाई त्यो एउटा रिहेबिलिटेसन सेन्टरको एउटा स्लोगन थियो क्या, त्यो चाहिँ एकदमै मनमा छोएको स्लोगन थियो क्या। सो पहिले आफू कर्तव्यनिष्ठ हुँ र अरूलाई उपदेश दिउँ भन्ने कुराहरू क्या।
हार्डकोर मान्छे हो भने हार्डकोर एक्सर्साइज नै गर्नुपर्छ के, सितिमितिले चाहिँ हुँदैन।
अनेस्ट भन्नुपर्दा म मेरो आमाले श्राप दिएको व्यक्ति हो क्या, यो मरे हुन्छ भनेर क्या।
जङ्की हो होइन, अलिकति गाह्रो त भइहाल्छ होइन, तर त्यसको बावजुद पनि केही बोल्नुपर्छ त्यो त्यहाँ बस्ने त्यो रोको मान्छेहरूको लागि भए पनि है।
जबसम्म म रहे पनि नरहे पनि गोल्डन गेट रहन्छ के। म गोल्डन गेटको फाउन्डर नामको हो। मेरो पछाडि गोल्डन गेटको पछाडि चाहिँ मेरो आमा हुनुहुन्छ है।
कति मान्छेहरू छ जसलाई चाहिँ उपचारको खाँचो छ तर उपचार पाइरहनु भएको छैन। त्यसैले तपाईँहरू एकदमै फर्चुनेट हुनुहुन्छ होइन। यसलाई एकदम सकारात्मक रूपमा लिनुहोस् अनि त्यो ग्रेटिट्युडको भावना आफूभित्र प्रेमको भावना चाहिँ विकास हुन दिनुहोस्। त्यसले चाहिँ तपाईँहरूलाई रिकभरी जर्नीमा एकदमै हेल्प गर्छ।
पोजिटिभ माइन्डसेट लिएर अगाडि बढ्दै गयो भने one day at a time होइन, 1 hour at a time गरेर गऱ्यो भने मेरो विचारमा चाहिँ होइन लाइफमा हामीले रिकभरीलाई अचिभ गर्न सक्छौँ जस्तो लाग्छ।
कङ्ग्रेचुलेसन्स।
सर्वप्रथम यता हाम्रो बर्थडे बोय, बर्थडे ब्रदरलाई कङ्ग्रेचुलेसन्स है, तपाईँलाई प्लस तपाईँको परिवारलाई पनि है। अनि यहाँहरू सबैजनालाई होइन, I wish you all the best ahead. आउने दिनमा keep coming back, love and all. सबैजनालाई नमस्कार।
म जब 14 वर्षको उमेरदेखि चाहिँ रिह्याब बस्ने क्रममा चाहिँ मैले पनि 17 चोटि ट्रिटमेन्ट चार्यो। चार्ने क्रममा चाहिँ मेरो आधी जीवन चाहिँ रिह्याबमै बितेको भएर फेरि पनि मेरो दाजुभाइहरूले यो समुदायको मान्छेले त्यस्तो खालको दुःख चाहिँ नपाओस् भनेर घोक्रो च्यातिनी गरी नै भन्छु के।
साथ सहयोग चाहिन्छ नै, व्यक्ति राम्रो हुन पर्यो, अनि मेन कुरा हामीले सर्कल राम्रो चुज गर्न सक्नु पर्यो।
What an event! कस्तो खतरा भाइब्स, कस्तो दामी इभेन्ट गाइस। मलाई चाहिँ लास्टै रमाइलो लाग्यो है। Everybody were so beautiful. सबैभन्दा दामी लागेको चिज चाहिँ ब्रदरहुड। त्यहाँनिर दाईहरू एकअर्काको लागि उभिएको देख्दाखेरि चाहिँ मलाई एकदमै, that was so beautiful to watch. एकअर्कालाई इन्सपायर गरिरहनु भएको छ, सोसाइटीलाई, they are doing something for the society, the most important part चाहिँ। I'm grateful to be part of such a beautiful event. Thank you so much everybody who invited me to the event. Keep supporting me. म अलिअलि मायाहरू दिइरहनुहोस् so that I can make more videos like this. Thank you so much guys. So we will see you on my next video.